eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Associate sponsor NAT, Nepal's first aviation academy for airline studies. Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Official banking partner, Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई। Official insurance partner, Jyoti Life, सधैँ तपाईँको साथ। Publicity partner, BSR Movies. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Official finance partner, Manjushree Finance. Remittance partner, Express Seva Australia. Food partner, Nebiko Biscuits. Selfie partner, Vivo S1 Pro. Upgrade your style. Cement partner, Tansen Cement. Skincare partner, Joy Papaya Sun. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney. Get ready for World Tour with Comedy Champion from 11th of April 2020 in Sydney.
Hello, म यहाँ बाहिर छु के। एकजना आर्टिस्टको इन्टरभ्यू लिनु थियो। ए, त्यो पुरानो च्यानल त मैले छोडिसकेँ, नयाँ क्यामेरा किनेँ नि त, अब के अर्काको च्यानलमा काम गर्नु। मैले आफ्नै खोलेको छु। ठिकै छ, हामी पछि कुरा गर्दै गरौँ न है, म पछि बोल्छु नि है। क्यामेरा रेडी छ होइन त? नमस्कार, म सन्जु कटवालको तर्फबाट तपाईँ हेर्दै हुनुहुन्छ घिरौँला नेटवर्क। आज हामीसँग जो हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा चप्पल जुत्ता ढुङ्गा जे आउँछ मजाले पचाउँछ, किनकि उहाँ त्यस्तै त हो नि ब्रो। आउनुहोस्, स्वागत गरौँ हाम्रा कडा ऱ्यापर जिटेनजीलाई।
Yo, this is Jiten. आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुले फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हुँ, एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो शरीरलाई अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु, जहाँ घुम्नु छ घुम न बेबी, दिउँसो होस् कि रातमा, तिम्रै लागि भोको बस्छु रातभरि म खाटमा। आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आइफोन दिलाउँछु।
जे पायो त्यो ऱ्याप। एनिवे जिटेनजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको नामै जिटेन?
मेरो चाहिँ होइन गाउँघरतिर चाहिँ नाम जितेन थियो के, कुल चुनियोस् भनेर मैले जिटेन बनाइदिएको क्या होइन।
अनि यो ऱ्यापरहरूले चाहिँ भ्याङ्लो एक भित्ता लामो लुगा लगाउनै पर्ने हो?
यो चाहिँ मलाई खासमा चाहिँ मम्मीले किनिदिएको हो होइन, अर्को वर्ष चाहिँ ठिक हुन्छ भनेर किनिदिएको हो नि त होइन। अनि हाम्रो चाहिँ प्यान्ट झरेको झरै गर्छ नि त होइन, अश्लील पढ्नु त भएन नि होइन, छोप्रो पढ्ने नो अश्लीलता, ओके गाइस नो अश्लीलता।
नो अश्लीलता भनेपछि तपाईँ पनि सरकारलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो नेताहरू कस्तो लाग्छन् तपाईँलाई?
यो समात्नु होइन, त्यसपछि भन्छु है म।
ए हस्, हुन्छ।
हाम्रो देशको नेता, हाम्रो देशको प्राय नेता कार्यकर्ताको लागि अगुवा, भारतको लागि चुवा, अरू देशको लागि ठगुवा, हाम्रो लागि हगुवा।
थम्नेल भने है, थम्नेल।
नेताहरूलाई मुखै छाडिदिउँ कि के हो?
ए मुख चाहिँ नछाड्नुहोस् है, मुख चाहिँ नछाड्नु होला क्या, यो फ्यामिली सो हो। 5जना सब्सक्राइबर हुनुहुन्छ मेरो च्यानलको, सबैको फ्यामिली छ। यो ऱ्यापमा तपाईँहरू डाइरेक्ट छाडा शब्द चाहिँ किन प्रयोग गर्नुहुन्छ?
अनि भगवानको नाम जप्नलाई त हामीले सत्यनारायण पूजा लगाएको हो र।
तपाईँहरूलाई फेरि
कस्तो कुरा गर क्या।
जितेनजी, यो ऱ्यापलाई त मान्छेहरूले विकृतिको रूपमा लिइरहेछन् नि, अझ गाउँतिर त के पनि भन्छन् भने तपाईँको गीत सुनेर धेरै छोरीचेलीहरू पहिला पनि गए अरे क्या, यसमा के भन्नुहुन्छ?
ऱ्याप सुनेर कोहीको छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ, त्यसो भए लोकदोहोरी सुनाएर फिर्ता ल्याए भइगयो नि।
जितेनजी, जितेनजी,
What?
जितेनजी, एकछिन नहल्लिकन बस्न मिल्दैन? तपाईँ त आउट अफ फ्रेम जानु होला जस्तो भइसक्यो, एकछिन नहल्ली बसिदिनुहोस् न है।
होइन, स्क्रिनमा चाहिँ म देखिनै पर्दैन क्या होइन, तपाईँको मेरो भोइस सुनेर नै तपाईँको भिडियो चाहिँ ट्रेन्डिङ वानमा जान्छ क्या होइन, कुरो त्यस्तो हो क्या।
तपाईँको एउटा गीत थियो नि त्यो चुरोट भन्ने,
या बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, या चुरोट नै चुरोट। या
हो यही गीत भनेको के, यो गीत बजारमा आएपछि चाहिँ एकदमै बच्चाहरूले पनि चुरोट खान सिके भनेर तपाईँमाथि आरोप लागिरहेको थियो कि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
तपाईँ नेगेटिभ पक्ष मात्र नहेर्नु कि पोजिटिभ पक्ष पनि हेर्नु न।
अनि यसमा पोजिटिभ पक्ष चाहिँ के छ नि?
धेरै बुढाहरूले चुरोट खानु पनि छोडे नि त
कसरी?
होइन। भिडियोको स्क्रिनमा चाहिँ लेखेको थियो क्या, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। बुढाहरूले यही मात्र बुझेछ, ऱ्याप त कहाँबाट बुझ्थ्यो क्या होइन।
तपाईँकै गीतको कुरा भइरहेछ है, तपाईँको हजुरबाको प्रपर्टी कति बिघा अरे?
यो 15 बिघा
अनि त्यत्रो 15 बिघा प्रपर्टी भएको मान्छे तपाईँ यो पानी नभएको काठमाडौँमा हग्न चाहिँ किन आउनुहुन्छ नि?
म चाहिँ होइन विदेशतिर चाहिँ धेरै सो गर्न जान्छु नि त होइन, मेरो चाहिँ ब्यागमा टिस्यु पेपर रगड्ने चाहिँ बानी परिसक्यो क्या होइन।
हजुर हजुर
एकछिन है, एकछिन फोन आयो जस्तो क्या। हेलो, अँ पोखरामा छु। ए पोखराको रेट त अलिक महँगो छ यार, अरू ठाउँमा चाहिँ 4 लाख होइन, पोखरामा चाहिँ 5 लाख के होइन, ढुङ्गा सुङ्गा हान्छ नि त होइन। 1 लाख चाहिँ उपचार खर्च पनि त चाहियो नि यार। के अरे सन्दीप लामिछाने ब्रोले पनि गीत गाउने रे। सन्दीप ब्रोलाई किन नचिन्नु हो यार, क्रिकेटर सन्दीप लामिछाने होइन, उसको र मेरो करियर चाहिँ उस्तो उस्तो छ क्या होइन। ऊ चाहिँ डल्ला फालेर चम्क्यो, म चाहिँ डल्ला खाएर चम्केँ क्या होइन। ल हुन्छ यार,
जितेनजी सक्या हो, सुरु गरौँ है त फेरि।
गर्नुहोस्।
नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। आज हामीसँग हुनुहुन्छ कडा ऱ्यापर जितेनजी। जितेनजी, यो अहिले ट्रेन्ड चलिरहेको छ नि, एउटा ऱ्यापरले अर्को ऱ्यापरलाई डिस हान्ने, तपाईँ चाहिँ के भन्नुहुन्छ नि यसमा?
मलाई बाल छैन क्या होइन, डिस हानोस् कि द्याट हानोस्, तर इट चाहिँ हान्नु भएन है गाइज।
तपाईँको त गीतहरू प्रायः जसो बिग्रेको मान्छेहरूले सुन्छन् नि होइन जितेनजी?
बिग्रेको मान्छेले चाहिँ मेरो ऱ्याप सुनेर सप्रिन्छ क्या। सुधार केन्द्रमा गएर हेर्नुहोस् क्या, मेरो ऱ्याप सुनेर चाहिँ मान्छे पुरै सुध्रेको छ क्या।
हुन त तपाईँ पनि 2 महिना सुधार केन्द्रै बसेर आउनुभयो हो नि होइन?
2 महिना होइन 2-4 दिन बसेको हो है, सुधार केन्द्रले चाहिँ मेरो ऱ्याप मलाई नै सुनाइदिरहेको क्या होइन। माइक र क्यामेरा बोक्दैमा चाहिँ जर्नलिस्ट भएन, स्टडी गर्नुहोस् है। 2 महिना म बसेँ होइन के, त्यो हिरा दिन्छु भन्ने होला चाहिँ त्यो बसेको हो क्या।
उहाँले चाहिँ साँच्ची नै हिरा नै दिनुहुन्छ?
सिकेस्ट बाउन्ड इन the टाउनले थाङ्नामा सुताउँछ है गाइज, त्यो बाउनले हिरा होइन जिरा दिन्छ,
कट्टा हान्ला नि कट्टा।
हान्छ कट्टा होइन। मान्छेको साइज हेर न, साइज हेर्दा खुर्सानीको पोटमा चाहिँ झटारो हाल्ला जस्तो छ क्या।
जितेनजी, तपाईँ कतिको न्युजहरू हेर्नुहुन्छ सुन्नुहुन्छ नि?
पुरै अपडेटेड हो नि म न्युजको त, एकदमै हो क्या
ए एकदम अपडेटेड हुनुहुन्छ है। भर्खरै ओली सरकारले IT विधेयक पारित गर्यो नि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
होइन। जहाँ चाहिँ ओलीमा हुन्छ नि होइन, त्यहाँ विधेयक पारित हुँदैन क्या, त्यहाँ जोक पारित हुन्छ क्या गभर्मेन्टले क्या। गभर्मेन्टले जोक रोक्नको लागि जोक नै पारित गरिरहेको छ क्या होइन। हामीले चाहिँ छाडा बोल्न नपाउने रे क्या। ल ठिक त, त्यसमा अब हामी ऱ्याप ब्याटल हान्दैनौँ, हामी रेस्लिङ सुरु गर्छौँ क्या होइन।
तर रेस्लिङको रिङ चाहिँ संसदभित्रै बनाउनु पर्छ है नेताजी। 6 दिन तपाईँहरू खेल्नु, शनिबार चाहिँ हामी खेल्छौँ क्या।
तपाईँको यस्तो हावा कुराहरू नेताहरूले सुन्छन् भन्ने पनि लाग्छ तपाईँलाई?
ल नेताहरू त मेरो जिग्री हो नि त। ओली बालाई त मैले भेटेको पनि छु क्या।
ए भेट्नु पनि भयो, अनि उहाँले के भन्नुभयो त नि?
उहाँले त होइन ऱ्याप नै हान्नुभयो क्या होइन, यस्तो उहाँ ऱ्याप हानिदिनु भयो क्या। उहाँले चाहिँ भन्नुभयो होइन, कङ्ग्रेसहरू के बाका what the hell, कङ्ग्रेसहरू के बाका what the hell, मरि गएको छु 14 वर्ष जेल, काठमाडौँमा ल्याउँछु मेट्रो रेल, एक्जाम दिने भाइ बहिनीहरू विचार गर, गैँडा लेखे मार्क्स आउँछ, राइडो लेखे फेल। यसरी चाहिँ ऱ्याप हान्नुभयो क्या।
भनेपछि त तपाईँले नेताहरूलाई धेरै नै भेट्नु हुँदो रहेछ होइन?
भेट्छु नि त होइन,
अरू कुन कुन नेतालाई भेट्नु भएको छ त तपाईँले?
देउवाजीलाई नि मैले भेटेको छु क्या होइन।
ए उहाँले पनि ऱ्याप गर्नुभयो?
ए उहाँ त होइन, उहाँ यति रिसाउने होइन, यस्तो फास्ट बोल्ने होइन, उहाँ त पोलिटिक्सको ऱ्याप गर्ने हो क्या होइन।
हजुर।
उहाँले ऱ्याप पनि हान्नुभयो क्या यसरी होइन।
ए हजुर हजुर।
डडेलधुराबाट चुनाव जिते, 4 चोटि प्रधानमन्त्री भए याद छैन मिति, जनताहरू भन्छन् दारा किटी, बदलेर देखा शिक्षाको नीति, ए बाबा कहाँ ल्याउँ म नेपालमा अक्सफोर्ड युनिभर्सिटी। उहाँले यस्तो भन्नु भयो क्या होइन।
अनि तपाईँले त प्रचण्डजीलाई पनि भेट्नु भएको थियो होइन?
अँ प्रचण्डलाई नि भेटेको छु नि त मैले, प्रचण्डजी होइन।
अनि उहाँले चाहिँ के भन्नुभयो नि हजुरलाई?
हामी ऱ्याप हान्दाखेरि चाहिँ बिचबिचमा स्ल्याङ युज गर्छौँ नि, मामा मोमो युज गर्छौँ नि होइन। प्रचण्डजी चाहिँ मन नै युज गर्दैन क्या होइन, मन नै क्या होइन। उहाँले ऱ्याप पनि हान्नु भएको थियो क्या यसरी होइन। मनै बिर्सेको छैन रेखाले नोचा, मनै बिर्सेको छैन रेखाले नोचा, झन्डै टुस फर्केको पार्टी एकताले बचा, देश विकास भइरहेछ नदेखि आँखा जचा, विप्लवलाई भन्दैछु मने राणा नमचा होइन। उहाँको फनी पार्ट भनेको चाहिँ होइन, हामी ऱ्याप हान्दाखेरि यसो यसो गर्छौँ नि त होइन, उहाँ चाहिँ पुरा यसो यसो गर्दैन क्या होइन, यसो यसो।
अनि जितेनजी, यो ऱ्याप गर्दाखेरि छेउछेउको यो दुईटा औँला चाहिँ किन उठाउनै पर्ने नि, नउठाए हुन्न?
अनि दुइटा उठाउन के आपत्ति भयो क्या होइन, छेउको उठायो भने बिचको उठायो भए पो आपत्ति हुन्थ्यो त होइन। त्यही पनि हामीले चाहिँ भजन गाएको होइन क्या होइन, कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, यस्तो होइन नि त होइन। हामीले ऱ्याप हानेको हो, हाम्रो ढ्याङ्ग्रो बजाइन्छ होइन, कपाल त उठ्छ औँला त के पनि होइन क्या होइन।
हुन त अब देशमा लोकतन्त्र आएको छ, केही पनि त प्रतिबन्धित पनि त छैन नि त, जे पनि त गर्न पाइन्छ है। अब स्वतन्त्रता, औँला मात्रै किन हातै उठाइदिनुहोस्।
हात चाहिँ म उठाउँदिनँ है, म होइन स्पेसल्ली महिलालाई हात उठाउँदिनँ, म फेमिनिस्ट ऱ्यापर हो क्या होइन, फेमिनिस्ट ऱ्यापर हो क्या म चाहिँ होइन।
हो हो, यस्तो यस्तो हावा हावा ऱ्याप गरेर तपाईँ फेमिनिस्टै ऱ्यापर होला, मैले त पत्याएँ।
होइन तपाईँले मलाई चिन्नु नै भएको रहेनछ क्या, मैले राम्रो राम्रो ऱ्याप पनि गाएको छु होइन, मान्छेहरूले त्यो हेर्दै हेर्दैनन् क्या होइन, राम्रो ऱ्यापहरू हेर्दै नहेर्ने अनि हामीले यस्तो गीत गाउनु परेन, तपाईँहरू नै भन्नुहोस् क्या,
भनेपछि तपाईँले राम्रो ऱ्याप पनि गाउनुहुन्छ।
राम्रो ऱ्याप नि गाउँछु नि म।
दर्शकवृन्द, त हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। हाम्रो जितेनजीले जाँदा जाँदै एउटा राम्रो ऱ्याप पनि गर्छु भन्नुभएको छ, आउनुहोस् उहाँको एउटा राम्रो ऱ्याप पनि सुनिदिउँ।
सुन्नुहोस्, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोल्नेको झारिदिन्छु म दारा, पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै बन्छ नारा, अनुराधा र पुष्प जस्ता नारी जन्मी बन्छन् या तारा, महिला र पुरुष हुने भेडा र च्याङ्रा आज एक रथका दुई पाङ्रा, मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ। हेलो, अस्ति मेरो कन्ट्रोभर्सी आएको थियो क्या, कोही कोहीले अनेक थरीका गाली गर्न थाले के, ए हिमेश पन्त धर्म विरोधी हो। म कहाँबाट धर्म विरोधी हुन सक्छु यार, म त धार्मिक मान्छे हो। एक वर्ष अगाडिसम्म निधारभरि टिका लाएर हिँड्थेँ, अहिले ला छैन। चामलको भाउ बढ्यो, यसमा मेरो के दोष? म स्वस्थानी पनि पढ्थेँ। एकपल्ट मैले यति धेरै स्वस्थानी पढेको थिएँ, फाइनल एक्जाममा 4वटा विषय लाग्यो। बिचरा म स्वस्थानी पढ्ने मान्छेको के विरोध गर्नुहुन्छ? विरोधै गर्न मन लागे त्यसको विरोध गर्नु जो संसदमा स्वस्थानीको पन्ना च्यात्नुपर्छ भन्दैछिन्। गाली मलाई मात्र आउँदैन के, नेताहरूलाई पनि आउँछ, प्रचण्डजीलाई गाली आइरहन्छ। मान्छेहरू भन्छ नि, ए प्रचण्ड चिल्लो चिल्लो कार चढेर हिँड्छन्। ए भगवान, प्रचण्ड कम्युनिस्ट पार्टीको अध्यक्ष हो, पठाउ चढेर हिँड्छन् त। अनेक थरीका गाली गर्छन् के, भन्छन् माओवादीले 10 वर्ष जनयुद्ध लडेर कसले के पायो? किन पाएन? चितवनले रेणुदाल पायो, बाबुरामले धोका पाए, महराले चान्स पाए।
17 करोड।
नेपाली राजनीतिमा मलाई मनपर्ने नेता भनेको ओलीबा। मान्छेहरू ओलीबालाई शुद्ध गाली गरिरहेछन्। यो ओलीबा धेरै बोल्छन् है, धेरै बोल्छन्, उखान टुक्का हान्छन्, केही गर्दैनन्, बोलेको बोले मात्र गर्छन्। कसले भने बोलेको बोले मात्र गर्छन्? हावा गफ गर्ने। लिपुलेखको कुरा उठ्दा एक हप्ता चुक्कै बोलेनन्। तर उहाँको एउटा कुरा चाहिँ मन परेन है मलाई। उहाँले भन्नुभयो, काठमाडौँमा हिँड्दा अहिले मान्छेले मास्क लाउँदैनन्। उहाँसँग म स्वयम्भूबाट बालाजुसम्म चाहिँ मर्निङ वाक जान चाहन्छु। अब म त मुखमा मास्क लाउँछु, उहाँले पनि मुखमा अक्सिजन लाउनुहुन्छ भने मलाई प्रब्लम भएन। यदि बाटोमा कसैले पनि मास्क नलाएको भेट्यो भने म कान काटेर फालिदिन्छु। ए कान त नकाटौँ क्यारे, फेरि पनि त मास्क लाउनु पर्यो नि। नेपाली राजनीतिमा ताल तालका नेता छन् के। एउटा 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको नेता हुनुहुन्छ, अहिले पनि भन्नुहुन्छ अरे, ए बाबा म बनाउँछु देश, बाबा म बनाउँछु। 4 चोटि प्रधानमन्त्री भएर नि म बनाउँछु देश भन्न लाज लाग्दैन? अब त यसो भने हुन्छ, मैले डुबाएको देश मै बनाउँछु। अर्को एउटा ठुलो नेता हुनुहुन्छ, सबले गच्छेदार गच्छेदार भन्दा रहेछन्। के का गच्छेदार हुन्थे? भ्रष्टाचार गर्न पुरै दक्षदार रहेछन्। हाम्रो गाउँघरतिर चाहिँ चुनाव ताका चाहिँ एउटा नेता चुनाव क्याम्पेनमा हिँड्दाखेरि चाहिँ भिरबाट लड्नु भएको थिए। अहिले उहाँले त्यहाँ चाहिँ सडक बाटो बनाइदिनु भएछ। यहाँबाट थाहा हुन्छ कि देश विकास गर्नको लागि नेतालाई भिरबाट लडाउनै पर्छ। त्यो बेला कम्युनिस्टहरूको मेन एजेन्डा थियो वृद्ध भत्ता बढाउने। पहिला पहिला बुढाहरूलाई चाहिँ वृद्ध भत्ताले काम चलिरहेछ होइन हजुरबा भनेर सोद्धा भन्थे, कहाँबाट चल्नु बाबु, वृद्ध भत्ता त चुरोट तान्न नि पुग्दैन। अहिले गभर्मेन्टले वृद्ध भत्ता बढाइदियो, बुढाहरूले रक्सी पनि तान्न थालेछन्। रक्सी तानेर आफै भन्छन्, जब वृद्ध भत्ता बढाएर देश बन्छ पातकी नेताहरू। हुन पनि हो, रक्सी खाएको मान्छेले साँचो बोल्छ। तर पनि म बुढाहरूलाई भन्छु के, नेताहरूले वृद्ध भत्ता बढाइदिए, अब के चाहन्छौ ए बुढा? बुढाहरू भन्छन्, राजा आऊ देश बचाऊ। बुढाहरू फेरि ठुला ठुला कुराको डिस्कस गरेर हुन्छन् कि एमसिसीको बारेमा डिस्कस गरेर हुन्छन्। ल भन, एमसिसी पास हुनुपर्छ कि पर्दैन? एमसिसी थाहा छैन, तर सिसी चाहिँ पास गर्नुपर्छ, एक्लै सिद्धाउला फेरि। होइन भन्न भन्, एमसिसी चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। हामी विदेशीको अन्डरमा बस्नु हुँदैन। सोहानीको अन्डरमा बस्दा त हाम्रो हालत यो छ।
नेपालमा चाहिँ जे काम पनि ढिला सुस्ती हुन्छ के। ट्रायल पास भएको 1 वर्षपछि पनि लाइसेन्स आउँदैन। मान्छे सोच्न बाध्य हुन्छ, यति ढिला त मेरो गर्भवती स्वास्नीले पनि गरेको थिएन। मान्छे भनेको डोनाल्ड ट्रम्प जस्तो फास्ट हुनुपर्छ के। यदि ताल पर्यो भने डोनाल्ड ट्रम्पले एउटा ट्विटको भरमा विश्वयुद्ध घोषणा गरिदिन सक्छन्। हाम्रा नेताहरूलाई कुन देशलाई सपोर्ट गर्ने त भनेर बैठकै बस्नुपर्छ। 3 महिनापछि पनि नेता आएर भन्नुहुन्छ, हामी छलफल गर्दैछु। विश्वयुद्ध नै सकिसक्यो नेताज्यू। लो, कुन पार्टीले जित्यो त?
17 दुना 34 करोड।
पढे लेखेको लेभल के आएन, यो त लेभल 8 क्लासको पो आयो त। नेताज्यू, पार्टीले होइन देशले जित्यो हो र? कुन देशले जित्यो त? गैँडा उपहार दिनुपर्छ कि के हो? अब युएसले विश्वयुद्ध जित्यो भने बिचरा डोनाल्ड ट्रम्पलाई गैँडाको के काम? उहाँ आफै बोका हो, उहाँ केटीको लफडामा फसिरहनुहुन्छ। डोनाल्ड ट्रम्प प्राय दुईटा कुराको पछि लाग्नुहुन्छ, एउटा मेक्सिको, अर्को म्याक्सिको। भारतले नेपाललाई चाहिँ नाकाबन्दी गर्दाखेरि कति जनताले खान पाएनन्, हिँड्न पाएनन्, पाप गरे हो नि। त्यही पापको माफी माग्न मोदीजी हाम्रै पशुपतिनाथ आइदिरा। उहाँले कुन दिन पशुपति कब्जा गरेर पशुपतिमै माफी माग्न बेर लाउँदैनन्। अनि हाम्रा नेतालाई यस विरुद्धमा बोल्ने कि नबोल्ने भनेर सोचेर बैठकै बस्नुपर्छ। अन्त्यमा यति भन्न चाहन्छु, आउनुहोस् तपाईँ हामी मिली यस्तो समाजको निर्माण गरौँ जहाँ एकले अर्कोलाई सघाउन पाइयोस्, एउटा निदाउँदा अर्कोले जगाउन पाइयोस्, विदेशी शत्रुलाई मिली मिली भगाउन पाइयोस्, भ्रष्ट नेतालाई छानी छानी जुत्ताको माला लगाउन पाइयोस्। आज साहसका पाइला चाले भोलि इतिहास रचिनेछ, स्वाधीनताका आधारमा बाँचिनेछ, मातृभूमिमाथि लात हान्नेका खुट्टाहरू सदाका लागि भाँचिनेछ। Thank you so much. नमस्ते, म हिमेश पन्त। यदि तपाईँलाई मेरो कमेडी मनपर्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने ई सेवा एपबाट भोट गर्न सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियन एपबाट भोट गर्न सक्नुहुन्छ। र मलाई विनर भएको हेर्न चाहनुहुन्छ भने कृपया भोट गरिदिनु होला। धन्यवाद।
हाँस्न र हँसाउनुको लागि ए आज दिमागै उडाइदिएछन् कि यस्तो लुगा लगाइदिएर गाउँ ल्याए छोरालाई। किन नेताहरूले गाउँ भुल्छन् भने त यस्तो लुगा लगायो भने अर्कै हुने रहेछ के। तर म भुल्दैन। अस्ति अचानक रोल्पाबाट एउटा नेताजीले फोन गर्नुभयो, खड्ग भाइ तिम्रो कार्यक्रम हेरिकन त बसमै हाँसिरहन्छौँ के यार हामी त यहाँ। कस्तो राम्रो गरिरहेको छौ, राम्रो छ है, विषयवस्तु के छ यो पछिको? धन्यवाद दाइ, मेरो विषयवस्तु अब जनयुद्धको स्मरण गराउँदैछु। ए ठिकै छ ठिकै छ, अब घोचेर पेचेर नबोल, हामीले के के भनेका छौँ त्यो कुरा नखोल है। तिमीलाई मैले 50,000को भोट गरिदिन्छु रे। अब प्रत्यक्ष युद्ध भोगेकोले म कथा सुनाउँदैछु। 19 वर्षभन्दा पहिले मेरो घरमा त सबै नेता थियौँ के। मेरो आमा अखिल क्रान्तिकारी महिला मोर्चाको अध्यक्ष, मेरो हजुरबुवा अखिल क्रान्तिकारी वृद्ध सङ्गठनको अध्यक्ष, म फेरि अखिल क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष। अहिले नेता खोज्नु पर्यो भने झाँक्री बसाल्नुपर्छ। विप्लव कहाँ छ, वैद्य कहाँ छ, प्रचण्ड कहाँ छ, छ छ छ।
छैन। अब त्यति बेला हामी ढोक गर्ने नमस्कार गर्ने चलन थिएन। आमा कमरेड, हजुरबुवा कमरेड। अहिले यसरी उठाउने पनि स्पष्टीकरण दिनुपर्छ, उस्तै परे झापड खानुपर्छ। त्यति बेला त हामी सुत्ने बेला पनि हाम्रो क्रान्ति जारी छ भनेर सुत्थ्यौँ। बुढाबुढी सुत्ने बेला पनि कमरेड रात छिपिसक्यो, रातको 12 बजिसक्यो, देश र जनताको लागि सुतौँ। अहिले त बुढी कहाँ छ सुतौँ यस्तो भइसक्यो। कमरेडहरू घरमा आउनुहुन्थ्यो, यो राजाको फोटो भएको पैसा चल्दैन, अब हामीलाई दिनुहोस् भनेर लग्नुहुन्थ्यो। यो पैसाको फोटोमा त पछि हाम्रो नेता फोटो हुन्छ भन्थे। अहिले थाहा भयो हाम्रो नेता फोटो त सगरमाथा जस्तो रहेछ। आँखा नि छैन, कान नि छैन, कहाँबाट देखोस् रोल्पा रुकुम। कहिलेकाहीँ झोक चलाए बेला हजुरबाले गीत गाउनुहुन्थ्यो, नजाऊ भिरमा कसले तान्छ र भैँस छँदै जाम भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। हजुरबुवा कमरेड अब यो गीत चल्दैन। हिमालको चिसो हावा फैलियो गाउँ गाउँमा, जनयुद्धका चट्याङहरू गर्जियो ठाउँ ठाउँमा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ। यी फेरि
10 करोड।
ए युद्ध चल्ने रे अब भन्यो भने मिठो मिठो खानु पाइन्छ भनेर कम्ता खुसी हुन्थेँ म, भोलि के हुन्छ भनेर। पल्लो गाउँमा बुडुङ्ग बम पड्किन्छ, हजुरबुवा भागौ नाति कमरेड भनेर भाले च्यापेर भाग्नुहुन्छ। आमा कमरेड नि दुम्सी त जङ्गलमै पाइन्छ भनेर क्या मलाई छोडेर भाग्नुहुन्छ। त्यति बेला थाहा भयो कि सन्तानको मायाभन्दा आफ्नो माया धेरै लाग्ने रहेछ। मैले नि फेरि म पनि भाग्छु भने हजुरबुवाको चप्पल खोज्छु। त्यति बेला रोल्पामा चप्पलै गएको थिएन, कहाँबाट पाइयोस्। खाली खुट्टा भाग्छु, खाली खुट्टा पछि पछि भाग्छु। पछि फेरि माथि हेलिकप्टर बट आउँछ, सबैले कब्र कब्र भन्छ फेरि। पिठो तल पार, पिठो तल पार भन्छन्, हुन्छ हुन्छ भने यस्तो सुत्दै सुत्दै भाग्ने। जङ्गल पुग्न 3 घन्टा लाग्थ्यो। बाटोमा पुरै अँध्यारो हुने, बोल्न नपाइने, लाइट बाल्न नपाइने। गाउँलेहरू आफ्नो बुढी लग्छु भन्दा अर्का बुढी दोहोऱ्याएर लगिरहेछ। एउटा केटी मन पराएको थियो, यही बेला हो मौका छोप्ने, पछि पछि लाग्नु पऱ्यो भनेर यसरी गयो। अँध्यारो अँध्यारो हुँदै गयो, अलि दौडिरहेको थियौँ, डर पनि छ मनमा, अँगालो हालेर लग्छु, ठुल्ठुलो देख्छु, अरू बेला त ठुलो थिएन त भनेर यसरी हेर्छु, उसको आमालाई पो अँगालो मारेर रहेछ। त्यसपछि उज्यालो हुन्छ, फेरि त्यहीँबाट है भन्छन् माओवादीहरू। यस्तो यस्तो गऱ्यो, बाहिर जाउँ बाहिर जाउँ, अब यहीँदेखि जाउँ रे। होइन म त सानो छु, म कहाँ कहाँ जान सक्छु, मादल बजाउन त सक्छ नि, उता नाच्ने सांस्कृतिक हुन्छ रे, हुन्छ त भनेर गएको। आमा केटीहरू पनि कति राम्रै राम्री, नाच्ने नि के साह्रो राम्रो नाचेको। यस्तो गरी गरी दाजुभाइ लडाइँ। अब देशले के पायो? पाउनु त पायो नि, 1.5 लाखको खाट पायो, गन्नै नसकिने पार्टी पायो। अहिले पनि कोही जङ्गलमा गइरहेछन्, कोही यता न उता गइरहेछन्, कोही जेलमा छन्। म कमरेडबाट कमेडीमा आएको छु।
अस्ति यहाँ आइसकेपछि सिंहदरबारमा बोलाएँ, तर म अब जान्न, कान समाते। त्यति बेला बन्दुक समातेर हाम्रो घरमा आउने बेला हामी खाना दिन्थ्यौँ, बस्नु दिन्थ्यौँ क्या। तर मैले सिंहदरबार गेटमा नमस्कार बोकेर जाने बेला नागरिकता चाहिन्छ रे। के म विदेशी हो? विदेशी जस्तो छु? पर्खनुस्, अब मैले पनि रोल्पा जानको लागि पासपोर्ट बनाउँछु। त्यसपछि आउनुस् आउनुस्, रोल्पामा एमसिसीको निर्धारण गरौँला भन्छु। धन्यवाद। Thank you. यहाँ त एक्लै रहेछु। चाइनाबाट के कोइराला भाइरस कि के आइएम आउँदैछ रे। सबै एकदमै सजग हुनुहोस् है, हामी बाँच्नुपर्छ, धेरै काम गर्नु छ। म जस्तै। मेरो वास्तविक कथा सुनाउने भनेर आएको छु। वास्तविक कथा सुनाउने बेला फेरि एकदमै भावुक हुन्छु म। कहीँ रुन थालेँ भने पनि तपाईँहरू हाँसिदिनु होला है। म खासमा जङ्गलमा जन्मेको हो रे कि। आमाले बाख्रा चराउँदै गर्दा लुङ्गीमा पोको पारेर ल्याउनु भएछ। घरमा ल्याउँदाखेरि बुवा तर्सिनु भएछ, बुढीले छोरो जन्माएर ल्यायो कि दुम्सी समाएर ल्यायो भनेर। हेर्नु भएछ, हेर्नु भएछ, यो त हुँदैन, कपाल पनि कुचुरुक्क, यत्रो अनुहार छ भनेर भाग्नु भएछ क्या। मेरो बाउको फेरि पहिलेदेखि भाग्ने बानी, त्यही भएर धेरैसँग अनुहार मिल्छ। त्यसपछि म हजुरबुवासँग हुर्केँ। हजुरबुवा फेरि एकदम खतरा सिकारी, यो दुम्सी भाग्छ भनेर ज्याकेट मुनि लुकाएर हिँड्नुहुन्थ्यो अरे। कहिलेकाहीँ मेरो नाति हो कि दुम्सी हो भनेर पोलेर खानु मन लाग्थ्यो अरे क्या। अब पछि हुर्किँदै गएँ, हुर्किँदै गएँ। अब थाहा पाउने भइसकेपछि हजुरबुवाले स्कुल हालिदिनु भयो। त्यही बेन्चमा बसिरहेको छु, मसँगै बसेको साथीहरूले मेरो टाउकोमा किताब राखेर पढिरह। सर आउनुहुन्छ, ओए खड्के खै, म यहीँ छु सर भन्छु, त देखिन्नस् माथि बस भनेर दुईवटा औँलाले उचालेर डेस्कमा बसाल्नुहुन्छ कि। टोयलेट जानु पऱ्यो भने सबै अगाडि फर्किन्छन्, म कि दायाँ फर्किनुपर्छ कि बायाँ फर्किनुपर्छ। अब वल्लो पल्लो खुट्टै पुग्दैन। अब सानोमा म कहिले पनि यो खेलहरू खेल्नै जान्दिनँ थिएँ। केटाहरू च्याते मोजाभित्र त्यो प्लास्टिक कागज राखेर बलले हान्ने छल्ने हान्ने छल्ने बाजी खेल्ने, मलाई त छेक्ने र छोप्ने मात्र राख्थ्यो के। कहीँ भिरबाट खोलामा गयो भने मलाई टिप्न पठाउने, टिपेर ल्याउँछु, माथि दुई पिरियड पढिसकेका हुन्छन्। त्यहाँसम्म त ठिकै छ, सरले फेरि कुखुरा बनाउनुहुन्छ। एक दिन सरको छेउमा होमवर्क देखाउन जान्छु भनेर यसरी गएको, सरलाई हाँच्छु लागेछ, हाँच्छु भन्ने बेला यस्तरी पढ्दै पढ्दै गएँ। पछि 7 पास गरेँ। 7 पास गरिसकेपछि यो सबै अब गाउँ छोड्नुपर्ने भयो, स्कुल छोड्नुपर्ने भयो। यत्रो छु, तैपनि पढ्छु भन्ने आँट गरेर नजिकैको सुलिचोर बजारमा पुगेँ। एउटा व्यापारीले कसको छोरो भागेर आयो भनेर फेरि समातेर लुकायो हाल्यो भित्र। अब के गर्ने होला भनेर म त हैरान भएँ। मौका छोपेर राति निस्केँ, राति निस्किसकेपछि अब कहाँ सुत्ने, भाग्ने त भाग्यो। एउटा पिँढीमा यसरी सुतिरहेको थिएँ, रक्सी खाएको मान्छेले धुर भनेर यस्तरी हान्छ। अर्को दिन बिहान गएर काम खोज्छु, काम कसैले दिँदैनन्। एकजना दिदीले मेरो नानी हेर, अब म तिमीलाई पढाउँछु भन्नुभयो। हुन्छ त, बल्ल बल्ल पाएको बेला भनेर खुसी भएँ। नानी हेर्छु मभन्दा अग्लो छ। यस्तो गर्दै दिन महिना वर्ष बित्यो, 10मा गइसकेँ। जुङ्गाको रिखी पनि बसिसक्यो, ज्यान उत्राको उत्रै छ। सबैले लभ पार्न थाले, मलाई त हुलाकी बनाउँछन्, यताको चिठी उता, उताको चिठी यता ल्याउने, पैसा दिएर मेडिकल पठाउँछन्, के चिज हो किनेर ल्याइजा भन्छन्। म केही पनि थाहा भन्न, फेरि मेरो गर्लफ्रेन्ड भेट्न जाउँ भन्छन्। केटीको घर पुगेर भित्र को को छन् हेरेर आइज भन्छन्, फेरि यसरी हेरेर आउँछु, कोही छैनन् भनिदिन्छु। त्यसो भए त यहाँ बस, बाहिर मान्छे हेरे भनेर उनीहरू भित्र जान्छन्, म बाहिर यसरी। यस्तो हैरान। त्यही बेला एफएमको त्यो पत्र मित्रताको चलन आयो। सानो भए पनि मलाई पनि लभ गर्ने रहर त हुन्छ नि। केटीहरूको नाम टिप्दै चिठी पठाउँदै, केटीहरूको नाम टिप्दै चिठी पठाउँदै 40-50 जनालाई पठाइदिएँ। रिप्लाई 20 जनाको मात्र आयो। सबैले फोटो पठाइदिनु भनेर लेख्छन् चिठीमा। अब फसाद भयो, यस्तो छ ज्यान, जे परे पर्ला भने स्टुडियोमा गएर गरेर फोटो हालेर पठाइदिएको। पछि फेरि रिप्लाई आउँछ, पासपोर्ट साइजको फोटो होइन कि फुल फोटो पठाइदिनु भन्छ।
2.5 करोड।
यही त हो त मेरो फुल फोटो भनेर रिप्लाई पठाइदिन्छु। सबैले कसैले पठाएन। अलिक पछि दुईजनाले पठायो, एउटा चिठी खोलेर हेर्छु, खुसी भएर हेर्छु, मलाई त बोयफ्रेन्ड बनाउने ज्यान चाहिएको हो, धर्म छोरा बनाउने ज्यान चाहिएको होइन भनेर पठाइदिन्छु। बल्ल बल्ल एउटाले पठाइदियो, त्यो चाहिँ अलिअलि मान्यो, त्यो अहिलेको मेरो बुढी हो। 7 वर्षसम्म बल्ल बल्ल फकाएर मान्यो। सबैले बिहा गरेपछि राम्रो हुन्छ भन्छन्, के राम्रो हुन्छ भन्ने, के नराम्रो हुन्छ भन्ने। आजभोलि बुढीको स्टुल बन्नु परेको छ मुढा जस्तो। ढोकामा पर्दा लाउनु पर्यो भने, बल्बहरू मिलाउनु पर्यो भने यहाँ चढेर जा माथि भनेर यस्तो। यस्तो। मेरो छोरी पनि छ, छोरीलाई सुताउने त्यो झुलुङ्गोमा आफै सुतेर यसरी प्र्याङ गरिदिन्छु क्या भनिदिन्छ। जिन्दगी त चलाइरहेको छु, बाहिर हिँड्छु मेरो बुढीलाई पनि दिदी बनाइदिन्छन्, छोरीलाई भान्जी बनाइदिन्छन्। अस्ति घुम्दै थिएँ, एउटा साथीले त भर्खर भर्खर बाहिर चिनेको थिएँ, मैले चिनाइदिएको थिएन, हजुरको भेनाजु कहाँ हुनुहुन्छ भन्छ। मेरो पालो मै हुँ भने। यस्तो गरी गरी अब आज यहाँ आएको छु। यो पनि तपाईँहरूकै भोटले आएको हो, यो पनि कालो फलामले दिएको, यो पनि के भन्छ नि, यो नामै आउँदैन, दिवान हो, दिवानले बनाइदिएको, म यस्तो थिएन। यो पनि सुमन कोइरालाको जुत्ता लिएर आएको। धन्यवाद। देश विदेशमा रहनुहुने सबैलाई अहिलेसम्म यहाँसम्म पुर्याइदिनु भयो, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अझै पनि च्याम्पियन बनाउने भनौँ भने फेरि पिर मान्नु होला, सकभर धेरैभन्दा धेरै भोट गरिदिनु हुनेछ। देशभित्रबाट ई सेवा अनि देश बाहिरबाट कमेडी च्याम्पियनको एपबाट जति सक्दो मलाई एकदमै भोट गरिदिनु हुनेछ। र यो पछि म धेरैलाई हँसाउने पनि छु र देशको लागि केही पनि गर्नेछु। धन्यवाद छ, धन्यवाद।
कुरो 2000 कति साल हो बिर्सेँ, जे होस् अघिल्लो चुनाव टाका हो। म खुल्लामा शौच गरेर बसिरहेको थिएँ, पार्टी अफिसबाट फोन आयो, भन्छ तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै पार्टीले तपाईँलाई समानुपातिकको टिकट दिएको छ। मैले भने आबुई, यो काम त मैले पहिलेदेखि गरे हो, आज त्यस्तो के आएर पार्टीले उच्च मूल्याङ्कन गर्यो? पछि थाहा भयो मैले पार्टीलाई गरेको सहयोगको चाहिँ उच्च मूल्याङ्कन भएर छ। अब सांसद भइसकेँ, गाउँका मान्छेको मुख हेरेर म किन बस्छु, मलाई बाल सहर हानिनु पर्यो भन्ने मलाई लाग्यो। सहर हानिनलाई मैले कुम्लो कुटुरो बाँधेर आफ्नो साधनमा चढिसकिरहेको थिएँ। सालो केटो खुर्र कुद्दै आयो, भन्छ ए भिनाजु कहाँ राँगो चढेर काठमाडौँ हिँड्न आँटेको, फ्लाइटको टिकट ल्याइदिइरहेको छु, प्लेनमा जाऊ। सालो केटोले प्लेनमा चढाइदियो। अब प्लेनभित्र बस्छु, सबैजना चकमन्न छ, ढुङ्गो बोल्छ मान्छे बोल्दैन। आफू सांसद भएको मान्छे नबोलिकन बस्नै सक्दिनँ। यसो हेरेको प्लेनकी स्टाफ नानी उभिराखेकी रहेछिन्, हेर्दै फुफुकी अनुहारकी परेकी थिए, बोल्न त मन थिएन मलाई त्योसँग। बोलाएँ, ए नानी यता आऊ, कुन ब्रान्डको प्लेन हो तिमीहरूको, व्हाइट बडी हो? काली न निली भई एक भन्नु न दुई भन्नु बोल्नै सकिनँ। मैले भने छोड्देऊ ब्रान्ड स्यान्डका कुरा, मलाई चाहिँ ठ्याक्कै संसद भवन अगाडि नै रोकिदेऊ है। मान्दिनँ, हुँदैन सर, रोक्न मिल्दैन, यत्रोको रोक्न मिल्दैन, म हाँक्छु तिमीहरूको प्लेन, बाटो देखाओ। हुँदैन सर, तपाईँ हाँक्न सक्नुहुन्न भन्छ। किन नसक्नु, देश हाँक्न हिँडेको मान्छे जब प्लेन हाँक्न सक्दिनँ म। मेरो कुरा सुनेन, उनीहरूकै ठाउँमा झार्दै झर्छु। काठमाडौँ त मलाई चकमन्न लाग्यो, गाँठे कता हो कता। एउटा केटालाई सोधेँ, भाइ यो मिनी भवन जाने बाटो कता हो? मोबाइल निकालेर भन्छ यहाँबाट यता जानु, यहाँबाट यता जानु, यहाँबाट दायाँ जानु, यहाँबाट बायाँ जानु, यहाँबाट देब्रे जानु, यहाँबाट दाहिने जानु। त्यस्तो हो कुरो। त्यसो भए तिमीलाई स्वर्ग जाने बाटो थाहा छ त? उसले भन्यो थाहा छैन। मैले गोजीबाट नोकिया मोबाइल निकालेर भने यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, जाँदै गएर एक दिन पुग्छौ। भन्दै नि समानुपातिक भनेर हेप्न खोजेर हुन्छ मलाई बाल। त्यहाँबाट जसो तसो म मिन भवन पुगेँ, भित्र छिरेँ, त्यहाँ महिला बस्ने र पुरुष बस्ने सिटै फरक हुँदो रहेछ, कोठै फरक हुँदो रहेछ। भित्र गएँ, सिट अलिक अग्लो अग्लो रहेछ, बुरुक्क उफ्रेर बसेँ, खुट्टा हल्लाउँदै बसेको। एकछिनपछि एउटा माननीय आएर भन्नुभयो, माननीयज्यू यहाँ किन बस्नुभएको? मैले भने यो पुरुष बस्ने ठाउँ होइन। उसले भन्यो धेट यो टोइलेट हो, यो तपाईँ बसेको ठाउँ पिसाब गर्ने ठाउँ हो, तल झर्नुहोस् भाँचिन्छ। भोलिपल्ट पार्टीले कोचिङ क्लास दियो कामका बारेमा, हाम्रो काम केही नै हुँदो रहेछ,
Crore plus crore is equal to 2 crore.
बस एउटा काम हुँदो रहेछ। सभामुखले हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्। आफ्नो पार्टी सरकारमा छ भने हुन्छ भनेर ताली पिट्ने, आफ्नो पार्टी सरकारमा छैन भने हुँदैन भनेर कुर्सी बोकेर दाइ लाग्ने। अनि मैले यसो कुरो बुझ्दै गएँ, मलाई मन्त्री बनिदिउँ कि क्या हो जस्तो लाग्यो। ठिक छ त, एकचोटि गाडी पनि चढौँ भन्ने लाग्यो नि त। मैले भने माननीयज्यू यो मन्त्री हुन के गर्नुपर्छ? माननीयज्यूले भन्नुभयो राजदूतावास धाउनुपर्छ। राजदूतावास गएर भन्नुभयो भने तपाईँको मन्त्री पक्का। म गएँ, ए हजुर नमस्कार, मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु, हुन्छ हुन्छ भन्छ, पठाउँछ, बनाउँदैन। फेरि जान्छु, ए हजुर मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु, हात जोड्छु, हुन्छ हुन्छ भन्छ, बनाउँदैन। 3 महिनापछि थाहा भयो राजदूतावासमा गएर पनि राजदूतलाई भन्नुपर्ने रहेछ, म पालेलाई भन्दै रहेछु। पाले पनि उस्तै हुँदो रहेछ, बनाउँदिनँ त त्यसले पनि भन्दो रहेछ। काठमाडौँ आइसकेपछि मैले अश्लीलता थाहा पाउन थालेँ। के रहेछ त वास्तविकता? पहिलो सुरु त मैले ससुराबाको थाहा पाएँ। गाउँ जाँदाखेरि भन्थे, ए ज्वाइँ काठमाडौँमा त मेरा टोइलेटबाट काठमाडौँ छर्लङ्गै देखिन्छ। पछि थाहा भयो बुढो चोबारमा बसेर कार्यक्रम गर्दो रहेछ। तर आजकल मैले यो तौर तरिका सबै ख्वात्तै जानिसकेको छु। हेर्नु, अस्ति साथीहरू बसिराख्नु भएको थियो, एमसिसी पास गर्ने कि फेल गर्ने, पास गर्ने कि फेल गर्ने। मैले क्लियर भिजन राख्थेँ, आफ्ना मेहनतले पढेर पास गर्छ भने पास गर्छ, नत्र पास फेल गर्ने काम छैन।
नेताज्यू, तपाईँ संसद भएको कुरा होइन, तपाईँ संसद भएपछि देशले चाहिँ के पायो त्यो कुरा गर्नुहोस् न।
त जस्ता चरीमुखेले यस्तै क्वेसन गर्छौ भन्ने मलाई थाहा थियो। मैले यसको उत्तर गोकुल कमरेडलाई भनेर लेख्न लाएर ल्याएको छु, ध्यान दिएर सुन। FREE free, DOM doom, OF speech, freedom of speech छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न पाइन्छ। यसका मुखमा गोबरको बिर्को लगाइदेऊ, सरकारलाई हेप्ने।
बज्दै गर न बज्दै गर, अहिले त उठाउने भए पो म। बिजी मान्छेले एकै घन्टीमा उठाउन त हुँदै हुँदैन नि। बजिरहेको
बज्दै गर।
कुन फोन आयो फेरि? हेलो, हजुर हजुर, ए काठमाडौँमा 10 लाखमा जग्गा चाहिएको? ए आउँछ भाइ आउँछ, किन नआउनु र? कहाँ आउँछ भन्नुभएको? आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिक्सका बट्टामा हालेर त्यतै पठाइदिउँला नि म। के अरे छाडा नबोल न भाइ, अब 10 लाखमा त हर्लिक्सकै बट्टामा त हो नि काठमाडौँको जग्गा। ल ल छाडा नबोल, राख। नमस्ते। अब मेरो नाम चाहिँ खड्गबहादुर हो। मान्छेहरूले माया गरेर दले दाई दले दाई भन्छन्। म मालपोतको पार्ट टाइम जागिरे पनि हो नि। हाकिम साहबले यतापट्टिको फाँट खटाउनु भएको छ मलाई। यो दलाली पेसामा लागेपछि त मेरो त जीवन त यहाँबाट यहाँ पुगिगयो नि। अब पहिला मेरो श्रीमतीजी ठेलागाडा देख्दा पनि नमस्ते भन्नुहुन्थ्यो, अहिले त भेस्पा चलाउन ड्राइभर राख्नु भएको छ।
हो, एकदम सही हो।
अब अरूको के कुरा गर्नु, मै छिमेकीको टाइलमा हेरेर कपाल कोर्ने गर्थेँ, अहिले त छिमेकीकी श्रीमती मलाई हेरेर कपाल कोर्छिन्। तात्पर्य फरक भइगयो नि यहाँनिर। व्यस्त भएपछि फोन त आइ नै हाल्छ। ए फोन आएको होइन रहेछ नि, आइफोन आएको रहेछ नि। साइलेन्टमै बस है, दुई बात बोल्छु अनि उठाउँछु। मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्थे, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि। हेलो, ए भाइ राम्रो जग्गा हो क्या, कस्तो कुरो नबुझेको? सिसन बानियाले ड्रोन उडाएको जग्गा हो त्यो।
ड्रोन भनेको के हो अरे? ए बाबा राम्रै चिज हो क्या, सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ होला त। ल ल, मान्छेहरू जग्गा दलालीलाई आराम छ आराम छ, काम सजिलो छ आराम छ भन्छन्। के को आराम हुनु? यहाँ मेरो कस्तो हो, मेरुदण्ड दुखिराखिरहेछ। अस्ति राजेन्द्र खड्की दाईलाई थानकोट पारीको जग्गा देखाउनु पर्यो भनेर लगेँ। दाजु जग्गा यही हो, टाकन टुकन पारेर तपाईँलाई मालिकै नभेटाई पास गराइदिउँला भनेको। घोप्टो पारेर हतौडाले ड्याङ ड्याङ हान्नुभयो। पछि पो भन्नुहुन्छ जग्गा धनी मै हो भनेर। क्यारम खेल्नु भएछ नि मसँग। कहिलेकाहीँ त हाम्रो मेहनतै खेर जान्छ। अस्ति 4 महिनादेखि प्रदीप दाईलाई मैले दाजु तपाईँले त कमाएको त्यस्तै उस्तै होला, घरबाट अंश लिएर आउनु, माटोमा लगानी गर्नुपर्छ, माटोमा हालेको पैसो खेर जाँदैन भनेको। हुन्छ भाइ, अँ हुन्छ भन्नुहुन्थ्यो। खेतमा लगेर गाडी दिनुभएछ पैसा। हुन त 350 रुपियाँ खेतमै गाडेको राम्रो हो, त्यसले के नै हुन्थ्यो र। अहिले चाहिँ ठिक ठाउँमा पर्यो। हेलो, प्रदेशको राजधानी तोकिने कुरा हुँदैछ रे। प्रदेशको राजधानी त हर्क दाईको टोयलेट पछाडिको पलटमै हुनुपर्छ नि। अब हाम्रो लगानी नै त्यहीँ छ, अन्त राखेर हुन्छ त। ल ल,
5 करोड, 5 करोड।
बाबु, लिङ्क त मेरो फेरि पहिला यहाँ थियो, अहिले त यहाँ छ नि त। अब ठुला ठुला मान्छेकामा जानुपर्छ, सानातिनाले किन्नै सक्दैनन्। अस्ति शेरबहादुर देउबा सर कहाँ गएको थिएँ 4 रोपनी खेतको कुरा लिएर। शेरबहादुर सर 4 रोपनी खेत छ, कतिमा किन्नुहुन्छ भनेको। खचो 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 भन्नुहुन्छ। बोली बुझेको भए त मरिजाउँ। उहाँको बोली बुझ्नै 6 महिनाको कोचिङ क्लास लाग्दो रहेछ। केपी बाकामा पनि गएको थिएँ म। केपी बा 4 रोपनी जग्गा छ, लु मारौँ न बैना भन्छु। हुँदैन, म त बाहिरका दलाली हायर गर्दिनँ, मेरो काम त विष्णु भाइले हेर्छ भन्नुहुन्छ।
10 करोड,
20 करोड।
मलाई पनि झनक्क रिस उठ्यो। अनि हेर्नु केपी बा, यो गैँडालाई गैँडा होइन राइनो भन्छन् भनेर खुर्र भागेर आएँ। दाल कमरेड कहाँ पनि गएको थिएँ क्या म। दाल कमरेड कहाँमा गएँ, कमरेड उयो 4 रोपनी जग्गा कतिमा लिनुहुन्छ भनेको। 17,000 भन्नुभयो। म बाठो मान्छे कुरो बुझिहालेँ। 17,000 एकमा पर्न त मलाई नि मन छैन नि। अब त गाह्रो छ नि।
फेरि आयो।
हेलो, ए त्यो 12 नम्बर किताको फाइनल हुन आँटेको हो। झ्याल ढोका सबै बन्द गरेर गर्नु है, फेरि त्यहाँ झ्यालबाट कसैले च्यायो भने नि भाग लाउनै पर्छ, दलालीको बिगबिगी छ। ल है, अलिक विचार पुर्याएर गरौँ है, गाह्रो छ नि, टाउको गनिहाल्नु पर्छ। हुन त यो दलाली कर्मबाट पैसा कमाएपछि छोराछोरी चाहिँ बसमै भएर बिर्सिँदा रहेछन्, बिग्रिँदा रहेछन् भनेको। चिसो छ जिब्रो चिप्लिन सक्छ नि। अब अस्ति छोरालाई छोरा आइल्समा सातान भविष्य बन्छ भनेर भनेको, हुन्छ बाउ भन्थ्यो। सात त हानेछ तर चिडीको सात हानेछ। गाडले घुर्मुन्ट्याएर घर पुर्याएछ नि, गाह्रो छ।
बजाउँछ केटाले। हेलो, के अरे नेपाल सरकारको जग्गा फरड गरेर बेचौँ अरे? बरु खान नपाए नुनको ढिको चुसेर बस्छु, तर देशमाथि गद्दारी चाहिँ गर्दिनँ म। के अरे, के अरे माधव नेपालको रे? हानु हानु, त्यसो भए सोध्नै पर्दैन, हानु ल। Thank you.
नमस्कार, मेरो नाम सुमन कोइराला। यो नामलाई तपाईँहरूकै माया मिलेर अलिकति फुरुङ्ग भएको छु र अब पनि तपाईँहरूको माया मलाई चाहिएको छ। फाइनल स्टेजमा छु, तपाईँहरूको धेरैभन्दा धेरै भोट चाहिन्छ। तपाईँहरूले आफ्नो माया दर्शाउनका लागि नेपालभित्र हुनुहुन्छ भने इसेवाबाट मलाई भोट गरिदिन सक्नुहुन्छ अनि नेपाल बाहिर हुनुहुन्छ भने कमेडी च्याम्पियनबाट भोट गरिदिन सक्नुहुनेछ। जति सक्नुहुन्छ गरिदिनुहोस्। बाँकी दिनमा पनि तपाईँसँगै हुनेछु। Thank you so much.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Associate sponsor, NAT, Nepal's first aviation academy for airline studies. Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Official banking partner, Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई। Official insurance partner, Jyoti Life, सधैँ तपाईँको साथ। Publicity partner, BSR Movies. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Official finance partner, Manjushree Finance. Remittance partner, Express Sewa, Australia. Food partner, Nebiko Biscuits. Selfie partner, Vivo S1 Pro. Upgrade your style. Cement partner, Tansen Cement. Skincare partner, Joy Papaya Sun. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services, Sydney. World Tour sponsored by Rest Real Estate, Sydney. Get ready for World Tour with Comedy Champion from 11th of April 2020 in Sydney.